बुधबार शेयर बजारमा परिसूचक नेप्से 15.85 अङ्कले बढेको छ। नयाँ आर्थिक वर्षको पहिलो दिन बजारमा बिक्रीकर्ता भन्दा खरिदकर्ता बढी भएपछि नेप्सेमा उच्च सुधार देखिएको हो। सेन्सेटिभ परिसूचक पनि झन्डै 3 अङ्कले बढेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने सुधार भएको छैन। बुधबार 167 कम्पनीको 42 करोड 67 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आर्थिक वर्ष 2075-76 को अन्तिम दिन भएकाले यसअघि लगानीकर्ताले सेयर खरिद घटाएका थिए, जसका कारण नेप्से प्रभावित हुँदै आएको थियो। तर आर्थिक वर्ष सुरु भएसँगै लगानीकर्ताले खरिद चाप बढाएका छन्। कारोबारमा आएका अधिकांश समूहमा वृद्धि भएको छ, जसको प्रभाव नेप्सेमा देखिएको छ। Nepal bank, Nepal life insurance लगायतका कम्पनीको सेयर कारोबार उच्च छ। नेप्से परिसूचक बढे पनि सिभिल लघुवित्तका सेयरधनीले 9%ले गुमाएका छन्। तर उन्नति माइक्रोफाइनेन्सका सेयरधनीले भने सबैभन्दा बढी 7%ले कमाएका छन्।